समादरणीय दर्शकवृन्दहरू नमस्कार। आज म यहाँ समक्ष स्वस्थानी व्रतकथाको 20औं अध्याय लिएर उपस्थित भएको छु। सर्वप्रथम पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणमृत तुन्वन्ति दिवे स्तवै वेदै साङ्गपदाक्रमोपनिषदैर्गायन्त्यं सामगा जनवस्थितगतिर्मनसः पश्यन्ति मेघिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुनला प्रवेशन मुक्तावरी शोभिता सर्वज्ञान ज्ञान पुस्तकरा रुद्राक्ष मालाधरा वाग्देवी वदना बुद्धि वस्तमी त्रैलोक्य माता शिरं मुखं करोति वाचालं पङ्गुल्यं गयते क्रियं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि तदेशे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथाम्यां। नारायणं नमस्कृतं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं। स्वस्थानी माताको जय, सम्पूर्ण इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय, सम्पूर्ण दर्शकवृन्दहरूको सुनेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा पनि जय। यहाँलाई स्वस्थानी माताको कृपा रहिरहोस्, सधैँ मनोकामना पूर्ण होस्। 20 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहेँ, अब म मर्त्यमण्डलका कुरा कहन्छु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुत्र नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्यात सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्ना कर्म छोड्दैन थिए, मिथ्या कुरा बोल्दैन थिए। तिनकी सती नाउँ गरेकी ब्राह्मण थिइन्। स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारका बिहाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी गणेशको सेवा गर्न लागे। यसो गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भए आफ्नो मूर्ति दर्शन दिए, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेकोदेखि म सन्तोष भएँ, जो इच्छा छ सो वरदान ल्याऊ भनेर यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दुखी दरिद्र भई दुःख भएका छौँ। सम्पत्ति तुल्याउनको इच्छाले तपाईँको सेवा गऱ्यौँ, सम्पत्ति दिई हाम्रो दुःख छुटाऊ भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारका बिहान सदा चाहिँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देख्यौला त्यो तिम्रो घरमा लगी तसलाले मा राखी तसलाले माथिबाट छोपिदिनु। 4 दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुन होइरहला, तब सम्पत्ति पाई सुखी होला। तिमीलाई सम्पत्ति हवस् हुने वरदान दिएँ, तिमी घर जाऊ भने। यदि गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले मनमा आनन्द गरी सिद्धि विनायकलाई प्रणाम गरे। तब शिवजी गणेश ध्यान भए। 8 दिन भयो र मङ्गलबारको बिहान पख पूजाको सामग्री शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकको स्थानमा गएर सिद्धि विनायकका अगाडि लड्डु देखे। सती ब्राह्मण शिवभट्ट ब्राह्मणले सदाका चाहिँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुतै खुसी भई लिई यत्नसँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण सङ्ख्या सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सती ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे सती सुनिस्, पूर्वजन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र दुःख पायौँ। सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरी अर्को जन्ममा पनि दरिद्र होला, तसर्थ दान धर्म गरौँ भने दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। दान गरेर धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो। त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भयो, के गर्नु, को रक्षा गरिदिएला? सन्तान तुल्याउनको निम्ति फेरि सिद्धि गणेशको सेवा गरौँ। यदि शिवभट्ट ब्राह्मणले पतिको वचन सुनि हवस् भने अघि 8-8 दिन मङ्गलबारका बिहान दुवै स्त्री पुरुष सिद्धि गणेशको सेवा गर्न लागे र तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तोष भई वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले अञ्जली बाँधी, हे शिव सिद्धि गणेश, तपाईँको कृपाले सम्पत्ति पाएँ तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा को गरिदिएला, सन्तान देऊ भनी बिन्ती गरे। यदि शिवभट्ट ब्राह्मणको वचन सुनि सिद्धि गणेशजी आज्ञा गर्छन्, हे शिवभट्ट ब्राह्मण, आजका साता मङ्गलबार यस्तै गरी यहाँ आई पूजा गर्नु। त्यसै बेलामा एक गाई आई तिम्रो मुख हेरिरहरिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउँछिन्, त्यो गोबर भैँमा पर्न नपाई हातमा थापी घर लैजानु, तसलामा राखी माथिबाट तसलाई छोपिदिनु, त्यो गोबर छोपिदिनु। 4 दिनपछि भए हेर्नु, त्यसपछि कन्या उत्पत्ति भइरहली। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन।
यति गणेशले आज्ञा गरेको सुनि शिवट ब्राह्मण सती ब्राह्मणले होस् भनी खुस भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्धान भए। उसका 8 दिनपछि मङ्गलबारको बिहान सब पूजाको सामग्री लिई शिवट ब्राह्मणका स्त्री पुरुष दुवै सिद्धिविनायकको स्थानमा गएर सिद्धिविनायकको पूजा गर्न लाग्यो। गाई आई हेरिरहे। त्योदेखि गणेशको पूजा गरिसकी गाईको पूजा मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन्। शिवट ब्राह्मणले त्यो गोबर भैँमा पर्न नपाई हातमा थापी लिएर सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसलाई छोपिदिए। गाई पनि अन्तर्धान भइन्। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यसै गोबरदेखि कन्या उत्पत्ति भइरहेको देखि। कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णमासीका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पदम जस्ता नेत्र भएकी, गौडका प्वाख जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी यस्ती परम सुन्दरी कन्यादेखि शिवट ब्राह्मण सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी निदान गरी पालेकी। त्यस बालिकालाई दुध भएन। फेरि मङ्गलबारका दिन सिद्धिविनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई, हे शिवट ब्राह्मण सती ब्राह्मण, के भन्ने इच्छा छ भन भने आज्ञा गरे। त्यस शिवट ब्राह्मण भन्छन्, हे विनायक, तपाईँले कृपा गर्नाले सन्तति भयो, त्यस बालकलाई खुवाउन दुध भएन, यति बिन्ती गर्न आएँ। यति शिवटका कुरा सुनि त्यस बालकलाई दुध दिए जाऊ भनी गणेशले आज्ञा गरी अन्तर्धान भए। तब शिवट ब्राह्मणकी सती ब्राह्मणले आफ्नो स्तन मिची हेर्दा दुध आएर त्यस बालिकालाई दुध खान दिई बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै त्यहाँ बालिका उत्पन्न हुन शिवट ब्राह्मण सती ब्राह्मण आनन्द भयो। मर्यादाले ब्राह्मणहरू डाके आफ्ना विधि नुहान गराए। ब्राह्मणले शिवट ब्राह्मण गाईको गोबरदेखि उत्पत्ति भएको हुनाले यसको बालिकाको नाम गोमा भन्नु भने गोमा नाम राखी भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन्। यति भनेपछि ब्राह्मणले भनेपछि शिवट ब्राह्मणले सदाप्रभु ब्राह्मणलाई दक्षिणा दिई भोजन गराई ब्राह्मणहरू कन्या आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त गोमा नाम गरी कन्या शुक्ल पक्षकी चन्द्रमाले दिन दिन बढ्दै गई 5 वर्षकी भइन्। शिवट ब्राह्मणी सती ब्राह्मणले हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाइराखेस् भनी अराई दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य वस्तु दान गरी आउँथे। यस्तै दान गर्दा गर्दा अमरावती कम्पायमान भयो। तब एक दिन इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मभू नाम गरेको नगर छ, त्यहाँ शिवट नाम गरेका ब्राह्मण छन्, तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरी गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिवट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सम्पूर्णादि नाना द्रव्य दान गरी धर्म गर्दा गर्दा अमरावती कम्प भयो। करुणामय, अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। शिवट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएन र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी पुत्री प्रदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्, तपाईँ रक्षा नगरे अमरावती म पतित हुन्छु। यति इन्द्रका वचन सुनि महादेव आएका छन्, हे इन्द्र नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नको निम्ति जटाको मुकुट गरी भिक्षुक रूप भई बाउँ हातमा त्रिशूल लिई दाहिने हातको डमरू बजाई भस्म लेपन गरी शिवट ब्राह्मणको घरमा गई भिक्षा मागे। गोमा ब्राह्मणले आफ्ना बाबुको नित्य पूजा गर्न अक्षताहरू केलाउँथिन्। धेरै बेरपछि मेरा बाबा महातारी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैनन् भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप महादेव छेउ आई, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँथेँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनी। यति गोमा ब्राह्मणले भनेपछि भिक्षुक श्री रूप श्री महादेवजी आज्ञा छन्, हे ब्राह्मणी, यतिका बेर पर्खाइ मैले अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबुले पूजा गर्न तैँले केला राखेको अक्षता दे। यति भिक्षुक श्री महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता चाहिँ दिने होइन भनिन्। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षु श्री महादेवले पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा माताले बाँकट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख परोस्। फेरि तेरा बाबा मातारी पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए भने भिक्षुक रूप शिवले त्यो भिक्षा नलिई बाहिर आए। उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा जाँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार घटी संवादे शिवस्थान परमेश्वर व्रत कथायां गोमोत्पत्ति गोमा श्राप नामो विंशोध्याय। दर्शकवृन्द, अब 20 अध्याय समाप्त भयो। अब फेरि एकचोटि पुष्पाञ्जली गरौँ अन्तिमको। ओम उपनयत मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नल निवेशण कृष्ण नदल निवेशण कृष्ण काले वर्षुत वरण्य पृथ्वी सस्यायं द्योषं शुभ्रतो ब्राह्मण सन्निभा अपुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पत्ना निधिना सन्तन सन्तो जीवन्तु सदं सतम। तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र अच्युत द्वारकथा प्रसङ्ग। या कुन्देन्दुत्तरहार्दवला या श्रुवस्ताविता या वीणावर्तन्मनकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विधिवै सदा वन्दिता सा मां पातु सरस्वती भवती निश्चिजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः। हस्त दर्शकवृन्द, आज मैले यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको 20 अध्याय प्रस्तुत गरेँ। भोलि फेरि 21 अध्याय लिएर यहाँहरू समक्ष प्रस्तुत हुने नै छु भन्दै यहाँहरूको दिन शुभ बितोस्। मेरो यो युट्युब यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध।